हाम्रै खुनमा टेकेर जानुभएको छ, त्यो ख्याल गरेर हामीलाई न्याय हुने काम चाहिँ गरिदिनुहोस्। हामीले अरू हजुरहरूबाट सबैभन्दा ठुलो आशा भनेको न्यायको गरेको छौँ होइन। त्यो म प्रहरीलाई केही पनि भन्न चाहदिनँ, हेर्नु गोली चलाइदिनु भयो भने मलाई त्यही डर लाग्छ, मैले प्रहरीलाई केही भन्न सक्दिनँ, मलाई त्यो बन्दुक देख्दै डर लाग्छ।
अब उहाँ 65 दिन हस्पिटल बसेर अस्ति बेलुका मात्रै डिस्चार्ज ट्रमा सेन्टरमा हुनुहुन्थ्यो र उहाँको आत्मबलले मात्रै उहाँलाई बचाएको भन्नुहोस् बहिनी।
पहिलो कुरो हाम्रो आन्दोलन त्यसको लागि थिएन, हामीलाई भ्रष्टाचार मुक्त देश चाहिएको थियो, हामीलाई सुशासन चाहिएको हो। चुनावले मात्रै सुशासन ल्याउन सक्ने भए यत्रो वर्षको चुनावमा हाम्रो देशमा सुशासन आइसक्थ्यो। सबैजनालाई म चाहिँ लिजा अधिकारी, मलाई संसद भवनको ठ्याक्क पारिपट्टि हुँदाखेरि चाहिँ पातोमा गोली लागेको थियो, पातोबाट छेडेको गोली यहाँबाट निस्केको थियो।
के लेखाएको छ एकचोटि हेरौँ न, एकचोटि चस्स देखाइदिनु त। ल
अब यो परम भ्रष्टाचारी 36 सालदेखि अनवरत रूपमा, 36 नभनौँ 36 सालमा त उहाँ बेलायततिर हुनुहुन्थ्यो।
पहिलो भनेको चाहिँ हत्यारालाई चाहिँ जेलमा हालिदिनुहोस्, उहाँहरूलाई कारवाही चाहिँ गरिदिनुहोस्। पहिलो कुरो चाहिँ हामीले एउटा सुशासनको लागि लडेका थियौँ होइन। हामी लडेको भनेको भ्रष्टाचारलाई हटाउन र सुशासनको लागि मात्रै लडेको थियौँ। हाम्रो त्यो बेला कुनै पनि अरू केही पनि नै माग थिएन कि हामी लड्न जाँदाखेरि चाहिँ जुन बेला हाम्रो एउटा प्रोटेस्ट गर्न गयौँ हाम्रो त्यति माग थियो, त्यो मागलाई पुरा गरिदिनु। अहिले भनेको यति धेरैजना मरेर गइसक्नुभयो अनि त्यही खुनमा लतपतिएर गएर मन्त्री प्रधानमन्त्री हुनुभएर पनि हाम्रो लागि काम गर्नु भएन भने चाहिँ हजुरहरूलाई अब के नै भन्न सकिन्छ। र त्यो चाहिँ हामीले हाम्रै खुनमा टेकेर जानुभएको छ, त्यो ख्याल गरेर हामीलाई न्याय हुने काम चाहिँ गरिदिनुहोस्। हामीले अरू हजुरहरूबाट सबैभन्दा ठुलो आशा भनेको न्यायको गरेको छौँ होइन। अब हामी त बाँचेको छौँ, अहिलेसम्म बोल्न सकेको छौँ, कतिजना यति धेरैजना शहीद हुनुभयो कि उहाँहरूको त अब उहाँहरू फर्केर आउनु हुनेवाला छैन नि त। शहीद के को लागि भएको थियो त्यो चाहिँ ख्याल गरिदिनु एकदमै धेरै, त्यति धेरैजनाको ज्यानमाथि नखेलिदिनु, अब चाहिँ राजनीति नगरिदिनु, यत्रो खुनमा चाहिँ अब राजनीति नहोस्, हत्याराहरूलाई कारवाही होस्, छानबिन निष्पक्ष छानबिन हुन पर्यो पहिलो कुरो भनेको। अनि अहिलेसम्म किन जेल नहालिसकेको हो होइन? जब कि कुनै मान्छे अथोरिटीमा छ भने मैले जब पर्मिसन दिन्छु तब मात्रै गोली चल्छ र त्यो गोली चल्यो भने त म काहीँ न काहीँ दोषी त छु नि त, त्यो त हजुरहरूलाई प्रत्यक्ष दोषी हो भनेर एकचोटि निष्पक्ष छानबिन गरेर कारवाही गरिदिनु। करप्सनको पनि तलैबाट जुन कर्मचारीहरूबाटै चाहिँ छानबिन गरेर ल्याइदिनु। अरू हाम्रोमा केही पनि छैन। अब शहीद भइसक्नु भएको छ, उहाँहरूको कतिजनाको एउटा मात्रै छोरा हुनुहुन्थ्यो होइन, बाबाआमाको एक्लो आश हुनुहुन्थ्यो होला सायद, अब उहाँहरूलाई हेर्ने अरू कोही पनि छैन। अब पहिलो हाम्रो जागिरको सुनिश्चितता चाहियो हामीलाई पहिलो कुरो त।
तपाईँहरू आज जेनजी चोक घोषणा गर्नको लागि आउनुभएको थियो, त्यो पम्पलेट नै प्रहरीले लैजानु भयो, के भन्नुहुन्छ?
अब त्यो म प्रहरीलाई केही पनि भन्न चाहदिनँ, हेर्नु गोली चलाइदिनु भयो भने मलाई त्यही डर लाग्छ, मैले प्रहरीलाई केही भन्न सक्दिनँ, मलाई त्यो बन्दुक देख्दै डर लाग्छ पहिलो कुरो।
अब उहाँ 65 दिन हस्पिटल बसेर अस्ति बेलुका मात्रै डिस्चार्ज ट्रमा सेन्टरमा हुनुहुन्थ्यो र उहाँको आत्मबलले मात्रै उहाँलाई बचाएको भन्नुहोस् बहिनी।
भने जस्तो कि सुन्नु न, सरकार जेनजीको छ होइन, जेनजीले नै यो जेनजी चोक भनेर राख्छ, तर त्यो बोर्ड प्रहरीले एकछिन पनि राख्न दिँदैन।
अब हजुर हजुर
तपाईँले राखेको यो बोर्डको के औचित्य छ बताइदिनु त।
अनि प्रहरीलाई हामीले के भन्न सकिन्छ हेर्नु न, प्रहरीलाई त थाहा थियो होइन त्यो बेला गोली चलाउन मिल्दैन भनेर ड्रेसमा गोली चलाउने उहाँहरूलाई अधिकार कसले दियो र? ड्रेसमा भएको बालबालिकालाई त गोली चलाउनु भयो भने यो बोर्ड खोसेर लानु मलाई नर्मल लागिसक्यो हेर्नु अहिलेको सिचुएसनमा आएर होइन, उहाँहरूको मन परी चलि नै रहेछ होइन।
त्यो भनिसकेपछि केपी ओली सरकार र सुशीला आमाको सरकारमा कुनै फरक छैन तपाईँले भन्न खोज्नुभयो।
मैले त्यो पनि भन्न खोजिनँ हेर्नु, अब उहाँले गर्दै हुनुहुन्छ गर्दै हुनुहुन्न थाहा भएन, अहिलेसम्म चाहिँ मैले खासै केही देखेको छुइनँ नै होइन। जुन हामीले मागेको मागहरू चाहिँ उहाँले पनि पुरा गर्न सकिरहेको चाहिँ देखेको छुइनँ मैले है। अब के कति भयो मलाई खासै बाहिरको कुरा थाहा पनि छैन होइन। म अस्ति
जेनजीहरूको माग भनेको चाहिँ 84को चुनाव 82को फागुनको 21 गते सार्नु हो, आन्दोलन त्यसैको लागि थियो।
हजुर हाम्रो आन्दोलन त्यसको लागि थिएन, हामीलाई भ्रष्टाचार मुक्त देश चाहिएको थियो, हामीलाई सुशासन चाहिएको हो। चुनावले मात्रै सुशासन ल्याउन सक्ने भए यत्रो वर्षको चुनावमा हाम्रो देशमा सुशासन आइसक्थ्यो होइन। अब यो चुनाव हाम्रो केही पनि चुनावको पक्षमा हाम्रो केही पनि मागै होइन कि।
तैपनि जेनजीको नेतृत्वले बनाएको सरकारले त फागुन 21 गते चुनाव जसरी पनि गर्ने भनेर तातिरहेको छ नि त।
ल ठिक छ, उहाँलाई चुनाव गर्न ठिक लाग्ला चुनाव गर्नुहोस्, तर हाम्रो माग पहिला पुरा गर्नुहोस् के, पहिला हामीलाई न्याय दिनुहोस् अनि चुनाव गर्नुहोस् के।
पहिलो कुरो त उहाँहरूलाई न्याय दिने हो नि त। 6 महिनाभित्रमा त्यो एउटा चुनाव गराएर त केही नै काम छैन के।
तर सुन्नु न, कस्तो दोहोरो भयो भने तपाईँ जेन्जीहरूको, तपाईँहरू फागुन 21 मा चुनावमा सहभागी पनि हुँदैन भन्नुहुन्छ, अनि दल दर्ता गर्न निर्वाचन आयोगमा तपाईँहरू नै भ्याउनुहुन्छ।
हजुर, दल दर्ता पनि लगातार गरिरहनु भएको छ।
यसले गर्दा तपाईँहरू नै कन्फ्युज हुनु भएन?
म छैन भन, म छैन।
हेर्नु, पहिलो कुरो म कुनै पनि दलमा छैन, मैले कुनै पनि दलमा अहिलेसम्म कुनै पनि दलमा आबद्ध मलाई देख्नुहुने छैन पनि हजुरहरूले।
तपाईँहरू जस्तै जेन्जी अरू हुनुहुन्छ नि।
अब उहाँहरू किन जानुभएको थियो मलाई थाहा भएन होइन। जो घाइते जेन्जी हुनुहुन्छ उहाँहरू अझै पनि घाइते नै हुनुहुन्छ।
घाइते जेन्जीको माग 1 2 3 बताइदिनुहोस् न त, के हो तपाईँहरूको माग?
हाम्रो हेर्नु, हाम्रो प्रोटेस्टमा माग भनेको मैले भनेँ नि अघि पनि हजुरलाई, भ्रष्टाचार मुक्त देश र सुशासन मात्रै थियो हाम्रो माग। तर अब के भयो भन्दा यो त दमन गरियो नि त हामीलाई त। अब त केही माग चाहिँ बढ्यो, प्रहरीले दमन गर्यो, त्यो बेला सरकारलाई दमन गर्यो नि, त्यो सरकारले नै दमन गर्यो नि, सरकारले नै गरेको होइन त भन्नु न त।
कसले दमन गर्यो तपाईँहरूलाई? प्रहरीले दमन, केपी ओली सरकारले दमन गर्यो।
ल सरकार हुँदा हुँदै हामीलाई गोली चलाउने आदेश दिनु भनेको त दमन गर्नु हो नि त। ए दुई चारवटा गोली चलाइदिन्छ केटाकेटी हो नि भागिहाल्छन् भन्ने सोच।
तपाईँको माग, तपाईँहरूको माग तपाईँहरूले नि बनाएको सरकारले किन पुरा गर्दैन? के भन्नुहुन्छ सुशीला कार्कीलाई?
सुशीला कार्कीलाई चाहिँ पुरा गर्नुहोस्, हाम्रो खुनमा लतपत्तेको साडी बेर्नु भएको छ, त्यो कुरा पुरा गर्नुहोस्। तपाईँलाई हामीले चुनाव गर्न पठाएको होइन, चुनाव मात्रै गरेर नेपालमा चेन्ज आउँछ भनेर होइन। चुनाव मात्रै गरेर चेन्ज आउने थियो भने हामीले यत्रो गोली खान पर्थेन क्या। चुनाव त प्रत्येक 5 वर्षमा भइहाल्छ नि, त्यो त हुने नै कुरा थियो नि त। त्यो त चुनावले गर्दाखेरि मलाई चाहिँ पर्सनली चेन्ज आउँछ जस्तो लाग्दैन चुनावले गर्दाखेरि। अझै पनि हेर्नु न, त्यही मलाई अब मैले त्यही सोध्छु कि हामी हुँदाखेरि जो सरकारमा हुनुहुन्थ्यो उहाँहरूले त गोली चलाउने आदेश दिनुभएको हो नि त, हाम्रो लागि त हत्यारा सरकारै हो क्या यो त्यो बेलाको त।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब हामीलाई जागिर हुनु पर्यो, नेपाल सरकारले जागिर दिनु पर्यो घाइते जेन्जीहरूलाई। जतिखेर चाहिँ 23 र 24 गतेको आन्दोलनमा परेका ती घाइते जेन्जीहरूलाई चाहिँ जागिर हुनु पर्यो, जागिरको सुनिश्चितता हुनु पर्यो भनेर भनिरहनु भएको छ। तपाईँहरूले काम गर्न सक्नुहुन्छ? तपाईँहरूलाई कस्तो खालको जागिर दिनु पर्यो, कस्तो खालको चाहिँ जागिर पायो भनेदेखि तपाईँहरू खुसी हुनुहुन्छ? कुन जागिर चाहियो तपाईँहरूलाई?
अब हामीले त हाम्रो एबिलिटीले भ्याउने जागिर दिन पर्यो नि त। अब हामीले यो हात लगेर कहाँनिर जाने भन्नु त ल। मैले आफै जब गर्दै पढ्दै गर्ने विद्यार्थी हो होइन। धेरैजना जेन्जीमा जो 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 पढ्नु भएको छ नि घाइतेहरू, प्रायः उहाँहरू जब गरिरहनु भएको, कसैले बाहिर प्रोसेस गरिरहनु भएको, कसैको रसिक खतिवडा चिन्नुहुन्छ होला, शहीद हुनुभयो उहाँ, उसको अस्ति अस्ट्रेलियाको भिजा आइरहेको थियो, जब कि ऊ शहीद भएर गइसक्यो कि मान्छे नै रहेन, हामीले त भिजाको के गर्ने भन्नु त। त्यो आमा बाउलाई कति पीडा दिएको छ। अब ल उहाँको त ठिक छ, ल कतिजनाको फ्यामिली शहीदको फ्यामिली कस्तो हुनुहुन्छ भने जागिर पनि गर्न नसक्ने हुनुहुन्छ नि त होइन। बाबा आमा पढे लेखेको नहुनु होला के होला, त्यो छोरामा भर पर्नु भएको होला, उहाँहरूलाई त जागिर दिएर पनि होइन कि उहाँहरूलाई त भत्तै दिनु पऱ्यो। हामीले पनि हामीले गर्न सक्ने जागिरको त हामीले माग गर्छौँ नि, त्यो हामीलाई जागिरको सुनिश्चित
पुरा गर्दैला सरकारले? सुशीला कार्की नेतृत्वको सरकारले पुरा गर्दैला? एउटा तपाईँहरूलाई गोली हान्ने मान्छे, हान्न लगाउने मान्छेलाई त समात्न नसकेको सरकारले तपाईँहरूलाई जागिर खुवाइदेला, दिएला तपाईँहरूलाई जागिर?
हो। मलाई पनि त्यो कुरामा चाहिँ होइन डाउटै छ, तर हामीले त्यो माग चाहिँ सधैँ राख्ने नै छौँ उहाँहरूको अगाडि।
कहिलेसम्म राख्नुहुन्छ?
उहाँहरूलाई दबाब जबसम्म पुरा हुँदैन तबसम्म राख्नेछौँ। त्यो त गर्नुपर्ने कुरा हो नि त। उहाँ किन जानुभएको त? उहाँ प्रधानमन्त्री हुन जानुभएको त्यो माग पुरा गर्न होइन र, नत्र त के थियो र हामीलाई उहाँ चाहिने।
अब तपाईँ एउटा घाइते अवस्थामा आउनुभएको छ यहाँ, आज के को लागि आउनुभयो यहाँ?
म आएको चाहिँ अङ्कलको लागि, अङ्कल यहाँ म एउटा चोक घोषणा गर्न गइरहेको छु नानी, एकचोटि आइदेऊ, हाम्रो हेरिदेऊ एकचोटि भनेर मलाई उहीँ यो चोकको समर्थन गर्न मात्रै यत्तिको लागि मात्रै आएको हो म।
भनिसकेपछि तपाईँ पनि यो घाइते, तपाईँ यो अवस्थामा आउनुभएको छ, यो देउबा चोकलाई चाहिँ जेन्जी चोक घोषणा गर्नको लागि आउनुभएको छ, सरिक हुनुभएको छ तपाईँ। यसरी बुझौँ हामी,
हो हो, बुझ्नु
राख्न चाहन्छन् घाइते जेन्जीहरू यो देउबा चोकलाई जेन्जी चोक भनेर,
पक्कै पनि चाहन्छन्, पक्कै।
तर पनि तपाईँहरूलाई त दिएन नि त प्रशासनले।
त्यति नराम्रो सरकार छ, जुन सरकारहरूले हामीले दमन खप्दै आयौँ, जुन सरकारले गर्दाखेरि देउवा सरकार हुँदा पनि हामीले केही नै हुँदैन, केही नै
एउटा तपाईँहरूको त पर्चा राख्न त नदिएको यो प्रशासनले चोकको नामाकरण गर्न दिएला? सम्भव छ, त्यो सम्भावना छ?
छ, सम्भावना छ, सम्भावना छ।
के देख्नुहुन्छ, कसरी छ? तपाईँकै अगाडि अहिले यहाँ पुलिस प्रशासनले जेन्जी चोक भनेर लेखिएको ब्यानर समेत खोसेर लगिदिएको छ।
खोसेर लगिसक्नु भयो त।
ठिक छ कि उहाँहरूले ब्यानर खोज्नु भयो होइन। त्यो दिन त पहिलो दिनको जुन आन्दोलन थियो नि, जुनमा हामीलाई गोली चलाइयो नि, त्यो दिन त पुलिसहरू पनि पुरा छाती फुलाएर हिँडिरहनु भएको थियो। अर्को दिनदेखि त पुलिसहरू नै डराएरै पोस्ट हालिरहनु भएको थियो। त्यो त सम्भव भयो भने यो किन सम्भव छैन र?
सर, म यसमा एउटा सानो कुरा थप्न चाहन्छु बहिनीको कुरासँगै।
सम्भव जे पनि छ क्या यहाँनिर।
यो सम्पूर्ण चाहिँ प्रहरी प्रशासन, संवैधानिक निकाय, अदालतहरू अहिले पनि पुरानो सत्ताधारी जुन पुराना तीन पार्टी नेपाली काङ्ग्रेस, नेपालका एमाले र जुन अहिले छेपारोधारी नेपाल कम्युनिस्ट पार्टीका नाममा छन्, तिनैको इसारामा यो सबै प्रहरी प्रशासन न्यायालय सबै तिनीहरूको इसारामा चलेको त प्रमाणित भइसक्यो त। यो सरकार त लङ्गडो भइसक्यो। यो हामीले आन्दोलन गरेर बनाएको सरकार यो पूर्ण रूपमा लङ्गडो भइसकेको छ। यदि शहीदको माग र यो यस्ता बहिनीहरूको माग 65 दिन हस्पिटलमा बसिरहेको बहिनीहरूको माग पुरा नहुनको अवस्थामा यो सरकार विरुद्ध जेनजीहरूको सुदन गुरुको भनाइअनुसार पनि अर्को आन्दोलनको तयारी छ। अब हामी जस्ता प्रौढ वर्ग जुन सरकारलाई समर्थन गरेर बसेको छौँ, यो घाइते र यो शहीदको माग पुरा नभएसम्म हाम्रो अर्को चरणको आन्दोलन हामीले पनि घोषणा गर्नुपर्ने आवश्यकता छ।
होइन, तपाईँले पुलिस प्रशासनलाई, सुरक्षाकर्मीलाई कसरी चाहिँ यो चाहिँ एमाले कङ्ग्रेसकै इसारामा चलिरहेको छ भनेर भनिरहनु भएको छ?
अब यो हेर्नु, यो जेनजी आज यो देउवा चोकलाई जेनजी बलिदानी चोक शान्तिपूर्ण जम्मा दुईजनाको छ यो बहिनी र म जम्मा दुईजना एउटा घरबेटीले राख्नुहोस् भनेर उहाँको स्वीकृतिले साइनबोर्ड लिएर आउँदा यो सरकारको प्रहरीले राख्न दिँदैन भने कसको इसारामा हुनुहुन्छ? यो सरकार कसको इसारामा चलेको छ?
जेनजीहरूले चोक घोषणा गर्ने कि 50 क्रस गरेको तपाईँ जस्तो मान्छेले चोकलाई घोषणा?
म उनीहरूलाई संरक्षणको आवश्यकता छ सर, संरक्षणको। यिनीहरू भनेको बच्चा हुन्, यो बच्चा र हामी जस्तो प्रौढहरूको संरक्षणको आवश्यकता अनि मात्रै उनीहरूको माग पुरा हुन सक्छ। त्यही यी जम्मै बच्चाहरूलाई भाँडेर तपाईँले देख्नु भएको छैन कुन कुन टोलीसँग कुन कुन टोलीसँग राति मास्क लगाएर कुन नेताको घरमा बच्चाहरू पुगिरहेछन् जुन अगुवाहरू जेनजीको। त्यसकारण एकजुट गर्नको लागि यो एउटा साङ्केतिक विरोध हो आजको विरोध। हामीलाई समातेर लग्छ भने पनि केही छैन, तर यो साङ्केतिक विरोध गर्ने बहिनीलाई मैले लिएर आएको। धन्यवाद।
तपाईँका पार्टीका उपाध्यक्ष जो यस कार्यक्रममा आउने भनेर भन्नुभएको थियो, कार्यक्रमलाई निर्धारित गरेको समयभन्दा आधी घन्टा बितिसक्यो।
होइन, अहिले हाम्रो एउटा छ जनादेश पार्टी नेपालको अहिले उपाध्यक्ष सचिव कोही पनि भएको छैन। एकजना संयोजक हुनुहुन्छ रमन, होइन तपाईँहरू गएर निर्वाचन आयोगमा हेर्नुहोस्, त्यो पत्रकारहरूले लेखिदिनु भएको हाम्रो रमन कर्ण संयोजक हुनुहुन्छ, उहाँ पनि अध्यक्ष नहुन सक्नुहुन्छ, उहाँ पनि नहुन सक्नुहुन्छ। होइन, मैले पार्टीकै नामबाट गरेर पछि मैले क्यान्सल गरेर मैले यसलाई गएर मेरो व्यक्तिगत रूपमा आएको
आएका न्युज जति सबै फेक हुन्। त्यसो भए
होइन। उपाध्यक्ष एलिजा अहिले भइसक्नु भएको छैन, चाँडै घोषणा हुँदैछ।
एलिजा गौतम उपाध्यक्ष हुनुहुन्न।
होइन, चाँडै घोषणा हुन्छ, हाम्रो पदाधिकारीको चाँडै घोषणा हुँदैछ। पदाधिकारीको होइन, त्यो अब मैले लेखेको होइन, त्यो त न्युजले लेखेको
समाचारमा, दुनियाँ समाचारहरू, मिडिया प्लेटफर्महरूमा तपाईँहरूले किन दिनुभयो त अहिलेसम्म घोषणा नभएको उपाध्यक्षलाई?
होइन, त्यो त न्युजले लेखेको सर। हाम्रो मुखबाट उपाध्यक्ष भनेर त अहिलेसम्म भनेको छैन। वरीयताको नम्बर 3 मा हुनुहुन्छ भनेको छ, वरीयताको नम्बर 3 मा हुनुहुन्छ उहाँ, अहिले उपाध्यक्ष घोषणा भइसकेको हुनुहुन्न।
ऋषि धमलाको यसमा हात के छ? ऋषि धमला संरक्षक
ऋषि धमलाको क्रियाशीलतामा नै यो पार्टी गठन भएको क्रियाशीलता संरक्षक होइन।
हुन्। त्यसो भएदेखि जनादेश पार्टीको अध्यक्ष,
उहाँले तपाईँले हेर्नुहोस्, 25 गते बिहानदेखि ऋषि धमलाको जुन जेनजी भाइ बहिनीहरूलाई एकत्रित गर्ने जुन रोल छ, उहाँको जुन योगदानलाई उहाँले क्रियाशीलता गरेर नै हामी जस्तो अभियन्ताहरू यो जनादेश पार्टी नेपाल गठन गर्नको लागि सक्रिय भएको
जनादेश पार्टीको खाका कोर्ने मुकुल ढकाल हुन् कि होइन नि? यति कुरा
होइन। मुकुल ढकालसँग बकाइदा सल्लाह लिएको, मुकुल ढकाल 6 महिनादेखि मसँग अभियानमा हुनुहुन्थ्यो, केही विधानका कुराहरू मुकुल ढकालसँग सल्लाह लिएको, झुट बोल्न आवश्यकै छैन। देश बनाउने हो, जो सुकै व्यक्ति पनि
जनादेश पार्टीमा मुकुल ढकाल पनि हुनुहुन्छ, त्यसो भए
हुनुहुन्न, उहाँ सल्लाहकारको रूपमा हामीले विधान बनाउन सहयोग लिएको हो, त्यसमा झुट बोल्नुपर्ने आवश्यकता होइन। भविष्यमा मुकुल ढकाल पनि आउन सक्नुहुन्छ, ग्यारेन्टी छैन।
आउनुहुन्छ भनेर भनिदिनुहोस्। उहाँ त रासोपाबाट निष्कासित
होइन, उहाँले चाहनुहुन्छ भने आउने, हामी ल्याउँछौँ। उहाँले चाहनुहुन्छ भने मुकुल ढकाललाई हामी सहस्र स्वीकार गर्छौँ।
विधान बनाउने मान्छे किन चाहने नचाहने भन्ने कुरै छैन नि।
होइन, विधानको सर सल्लाहको लागि बनाएको होइन, बनाएको जेनजी युवा युवतीको सक्रियतामा हाम्रो विधान बनेको। हाम्रो विधान बनेको विप्लवी नेउपाने, ज्यास्मिन ओझा लगायत मदन कार्की लगायत साथीहरूले लयरहरूसँग बसेर उहाँहरूले बनाएको थियो। मुकुल ढकालसँग हामीले सल्लाह लिएको, that's it.
हुन्छ, अब तपाईँहरूलाई पार्टीको नाम के अरे चोकको नामाकरण गर्न त आउनुभयो।
जनादेश
होइन, चोक त सर हजुर
दुर्भाग्यको कुरा, तपाईँले जुन एउटा चाहिँ पम्पलेट ल्याउनु भएको थियो, पर्चा ल्याएर चाहिँ टाँस्न खोज्नु भएको थियो, टाँस्न नपाउँदै पुलिसले करब्जा बनाइदियो क्या।
यस्तो भयो सर, अब प्रहरी भनेको शान्ति सुरक्षा अमन चैन कायम गर्नको लागि बनेको संस्था हो। म पनि नेपाली सेनामा करिब 26 वर्ष जागिर खाएको, म प्रहरीको ड्युटीलाई बकाइदा सम्मान गर्छु। तर इन्टेन्सन गभर्मेन्टको सुशीला, सम्मान्य सुशीला कार्कीको प्रधानमन्त्रीत्वको जुन सरकारले जुन निर्देशन छ, त्यो निर्देशन बमोजिम उहाँहरूले काम गर्नुभएको
सुशीला कार्कीले चाहिँ यहाँ जेनजी चोक घोषणा गरिदिनु पर्ने हो।
होइन, जेनजी चोक त घर बेटी लगायत यो सबैलाई घर घर टोल टोलको व्यक्तिहरूलाई सोध्नुहोस्, उहाँहरूले देउवा चोकको ठाउँमा जेनजी बलिदानी चोक सहज स्वीकार गर्नुहुन्छ। तर प्रहरी प्रशासनै त्यसको उल्टोमा छ, उहाँहरूलाई पुरा नगर्ने
हामी नगर्ने। हाम्रो यो ठाउँको नाम कृष्ण पार्टी टोल, थेप्चे टोल, पञ्चकन्या मार्ग हो यो।
हो, त्यो राम्रो। पहिला देउवा चोक भन्नुभएको छ नि त हजुरहरूले, हो, त्यही भएर देउवा चोक राम्रो एकदम थियो, देउवा चोक राम्रो कि जेनजी बलिदान चोक राम्रो त हजुर?
देउवा चोक त हामीले गरे होइन नि त। मेरो यहाँ बोर्डमा हेर्नु न, बोर्डमा के राखेको छ। हामी कृष्ण पार्टी टोलै राख्छौँ।
ल त्यो पनि ठिक छ, ठिक छ, ठिक छ।
हामी यहाँ कुनै पनि नयाँ नाम राख्न दिँदैनौँ।
तपाईँहरू चाहिँ जेनजीहरूको बलिदानी स्वीकार्य छैन यो मुलुकमा।
हाम्रो माग के हो भने हामीलाई कुनै चोकसोक पनि चाहिएको होइन, हेर्नु होइन, हाम्रो माग
जेनजीहरूको बलिदानी
होइन, स्वीकार छ, यता
चोक होइन, हामीलाई चोक भए नभए कुनै पनि मतलब छैन, मलाई पर्सनली मतलब छैन मलाई चाहिँ होइन, मलाई कुनै चोकको
76जनाले रगत
सक्नुहुन्छ भने 77 जिल्लाको चोकमा
नाम केही राख्नु पनि छैन। हाम्रो माग पुरा गरिदियोस्, हामीलाई न्याय दियोस्, त्योभन्दा माथि हामीलाई केही पनि नै चाहिँदैन। ल हाम्रो माग पुरा गर्नु पऱ्यो कि हाम्रो नाम राखेर केही भएन कि ए यत्रो बोर्डे टाँसेर पनि केही नै भएन।
देउवा चोक हामीले राखेको होइन नि त,
ल जेसुकै चोक
भयो भयो भयो
सहचालकले राखेको हो नि त।
भओस्
यहाँ
भयो।
देव ठिक छ। मैले अघि यहाँ आएपछि मलाई यो ठाउँ मेरो लागि नयाँ होइन, मैले पनि त्यहाँनिर अघि मैले चोकको नाम पढेर आएको थिएँ, मैले पनि यो चोकको नाम अर्कै थियो होइन, कृष्ण पार्टी समथिङ चोक भन्नु।
सुन न, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु होइन, हातमा पट्टी बाँध्नु भएको छ होइन, गोली पनि खानुभयो जेनजी आन्दोलनमा, तपाईँ रियल जेनजी आन्दोलनको घाइते पनि हो।
हजुर
अब फागुन 21 गते चुनाव घोषणा भइसकेको छ, तपाईँ आफूले भन्दाखेरि यो जुन अवस्था छ अहिलेको अवस्थामा चुनावमा नजाने भन्ने पनि जस्तो घोषणा गर्नुभएको छ, यदि चुनाव भयो भने तपाईँहरू के गर्नुहुन्छ?
चुनाव भयो भने पहिला हाम्रो माग नगरिकन चुनाव हुँदैन। हेर्नु, पहिला माग पुरा गर अनि चुनाव गर। माग पुरा गरेपछि चुनाव होस् कि बगाइता जाम्ला, मै जान्छु क्या भोट दिनलाई, तर चुनाव हुनु अगाडि त हाम्रो माग पुरा हुनु पऱ्यो नि त। हाम्रो त चुनाव त 2 वर्षपछिको अझै छ नि त, हाम्रो सायद चुनाव हुनलाई टाइम बाँकी नै छ नि त होइन हाम्रो त। त्यो टाइमभरि त केही फरक पर्दैन क्या हामीलाई। 6 महिनाको लागि जुन सरकार भन्यो, अन्तरिम सरकार भन्यो, त्यो सरकारले हाम्रो माग पुरा गरोस्, त्यस पछाडि फागुन होइन क्या, अहिले माग पुरा गरेर 3 दिन पछाडि चुनाव गरे नि गरोस् क्या, केही फरक पर्दैन।
होइन, रियल जेनजीमा घाइते भएकाहरूको सन्देश चाहिँ सुशीला कार्कीलाई के छ भनिदिनु त।
हजुर सुशीला कार्कीलाई चाहिँ निष्पक्ष छानबिन गरिदिनु। तपाईँको जुन कुराहरू आइरहेको छ त्यो कुराहरू होपफुली त्यो कुराहरू झुटो होस्, जुन तपाईँ पनि पार्टीमा आबद्ध भएको कुराहरू आइरहेको छ, अब पनि पार्टीमा आबद्ध भएर काम नगरिदिनु। अनि तपाईँले प्रधानमन्त्री हुनु अगाडि जुन कुराहरू बोल्नुभएको छ त्यो हामीसँग क्लिपहरू सबै नै छ, जुन 3 दिनमा भ्रष्टाचार मुक्त गर्न सकिन्छ। हजुरले बोलेको कुरा पुरा गरिदिनु। अस्तिसम्म बाघ जसरी गरिदिने हजुर अहिले मुसो जसरी लुक्न भएन। हजुरले निष्पक्ष छानबिन चाहिँ गरेरै छाड्नुपर्छ यो चाहिँ। हजुर
प्रधानमन्त्री कुर्सीमा पुगिसकेपछि सुशीला कार्की मुसो भयो नि, त्यसो भएदेखि
उहाँले पहिला जसरी गर्जेर बोल्नु भएको थियो, मैले अहिले त्यो वाला त्यो भाइब सुन्छ नि एउटा, त्यो चाहिँ मैले देखेको छुइनँ। हेर्नु होइन, उहाँ एउटा न्यायाधीश पनि हुनुहुन्छ, प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे हो। अब हामीले प्रधान न्यायाधीशसँग होपफुली आश गरौँ, भर नपरौँ भन्ने जस्तो सिचुएसनमा पुगेको छौँ। अब आशा गरौँ उहाँले गर्नुहुन्छ होला, गर्दै हुनुहुन्छ होला भन्छु म पनि होइन।
60-61 दिन हस्पिटलको बेडमा बसेर आउनु भएको छ, तपाईँलाई अहिले चाहिँ सुशीला कार्की प्रधानमन्त्री भएकोमा चाहिँ कस्तो फिल भइरहेको छ बताइदिनु।
हजुर मलाई कस्तो पनि फिल भएको छैन। जबसम्म मेरो माग पुरा हुँदैन तबसम्म मलाई कस्तो पनि फिल हुँदैन। माग जसले पुरा गर्छ त्यसपछि नै हो क्या हामी उहाँहरूप्रति पोजिटिभ भएर जाने होइन। अहिले त हामी न्युट्रल नै त छौँ नि। अब म ए सुशीला कार्की नै यो हो ए भनेर भन्नेवाला पनि छैन।
पुराना दलहरूले संसद पुनर्स्थापना गरेर जेनजीका माग पुरा गर्ने छौँ भनेर भनिसकेका छन्, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
ठिक छ, हामीलाई के प्रमाण दिनुहुन्छ हजुरले पुरा गर्न सक्नुहुन्छ भनेर? के प्रमाण छ कि हजुरले पुरा गर्नुहुन्छ भनेर? पुराना दलहरू भनेको त त्यही जसले सरकार चलाउँदै आइरहनु भएको थियो उहाँहरू सबै हो नि त। त्यो बेला भ्रष्टाचार त भएकै रहेछ त, भ्रष्टाचार भएको प्रमाणहरू त आइ नै रहेछ त। त्यो बारे तपाईँहरू के भन्नुहुन्छ पुराना दलका मान्छेहरू, त्यसको जवाफ दिनुहोस् अनि भन्नुहोस् हाम्रो माग पुरा गर्छौँ, संसद विघटन गरेर गठन गरेर के के हो त्यो, अनि हामी आउँछौँ सरकारमा हाम्रो माग पुरा गर्छौँ भन्नलाई त पहिला उहाँहरूले गल्ती गरेको गल्ती त हामी कसरी माफ गर्ने हो र? त्यो त माफ गर्न मिल्दैन त। उहाँहरूले के भन्नुहुन्छ पहिला भ्रष्टाचार गरेको कुरामा त्यो सुनाउनु अनि म भन्छु अरू।